जय मसीह। आज 29 अप्रिल 2020, तदनुसार 17 वैशाख 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरा आँखाहरू खोल्नुहोस्। आज हामी परमेश्वरको वचन मत्ती 20:29 देखि 34 सम्म पाठ गर्नेछौँ। उहाँहरू एरियोबाट जाँदै गर्नुहुँदा एउटा ठूलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो, तर तिनीहरू यसो भन्दै झन् साह्रो कराए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब येशू अडिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। येशूले टिठ्याएर तिनीहरूका आँखा छोइदिनुभयो र उत्तिखेरै तिनीहरूले दृष्टि पाएर तिनीहरू उहाँको पछि लागे। आमेन। अनि लेखक भजन 119:18 यहाँ जोड दिनुहुन्छ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब येशू नजिकैबाट हिँडिरहनु भएको थियो, दुईजना अन्धा मानिसहरू बाटोमा बसेर उहाँलाई पुकार्न थाले। तब येशूले तिनीहरूलाई सोध्नुभयो, मैले के गरेको तिमीहरू चाहन्छौ? तब तिनीहरूले जवाब दिए, प्रभु, हाम्रा आँखाहरू खोलिदिनुहोस्। जब येशू त्यसरी नै म कहाँ आउनु भएर त्यही नै प्रश्न सोध्नुभयो भने म कल्पना गर्दछु, तब सायद आफ्नो जवाफमा म सङ्घर्ष गर्दछु होला। हो, हाल मैले धेरै ठाउँमा ऋण तिर्नुपर्ने अवस्था छ, तर पनि मेरो ऋण तिर्दिन मलाई मद्दत गर्नुहोस् भनी म उहाँलाई भन्दिनँ होला, किनकि त्यसले मलाई क्षणिक रूपमा मात्र राहत देला। धेरै विचार र प्रार्थना गरिसकेपछि पवित्र आत्माले मलाई एउटा उत्तर दिनुभयो। त्यसमा हाँसो लाग्दो कुरा यो थियो कि उक्त उत्तर बाइबलमा सधैँ रहिरहेको थियो। जसै मैले प्रार्थना गरिरहेँ, मैले येशूलाई आफ्नो उत्तर दिएँ, प्रभु, मेरा आँखाहरू खोलिदिनुहोस्। प्राय कसरी मैले येशूलाई परमेश्वरका अचम्मका कार्यहरू देख्नको निम्ति मेरा आँखाहरू खोल्न, कानहरू सुन्न र हृदयबाट सत्यता बुझ्नको निम्ति कसरी निवेदन दिएको छु भन्ने कुरालाई म सम्झँदछु। येशूबाटको त्यो बहुमूल्य उपहारले नै मलाई परमेश्वरको नजिकतामा ल्याउने काम गर्दछ। आमेन। आजको विचार, येशूले मेरो निम्ति के गर्नुभएको म चाहन्छु। प्रार्थना। प्यारो प्रभु येशू, तपाईँले उत्तर दिनुभएको प्रार्थनाहरूको निम्ति धन्यवाद। हामीमाथि कृपा गरी तपाईँसँगको सम्बन्धमा नजिक ल्याउनु भएको निम्ति तपाईँलाई अझै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जाबुलीले गुबुला, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय ऋणले दबिएका मानिसहरूको निम्ति।